आज फेरि पनि यहाँहरूसँग भेटघाट गर्ने यो मौका प्रभुले दिनुभएको छ। यसको लागि प्रभुलाई महिमा भएको होस्। र यहाँहरू सबैजनालाई आजको वचनमा म स्वागत जनाउन चाहन्छु। र आजको वचन भजन सङ्ग्रह 23बाट मैले लिएर आएको छु। र यो वचनमा जानुभन्दा अगाडि हामी यो भजनलाई पढ्नेछौँ। भजन सङ्ग्रह 23, यहाँ यसरी लेखेको छ, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केहीको खाँचो हुँदैन। उहाँले मलाई हरियो खर्कमा सुताउनुहुन्छ, उहाँले मलाई सुख चैनको पानीनेर डोर्याउनुहुन्छ, उहाँले मेरो प्राणलाई पूर्ण जीवित पार्नुहुन्छ, उहाँले आफ्नै नाउँको खातिर मलाई धार्मिकताका मार्गमा अगुवाई गर्नुहुन्छ। घोर अन्धकारमा मैले हिँड्नु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरो तिनैले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूको सामुने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुभएको छ, मेरो कचौरा भरेर पोखिन्छ। निश्चय मेरो जीवनभरि भलाइ र करुणा म पछि लाग्नेछ। म परमप्रभुको घरमा सदा रहनेछु। आमेन। परमेश्वरको वचन पढाइ अनि सुनवाईमा उहाँले हामी सबैमाथि आशीर्वाद गरून्। र आजको वचनको शीर्षक रहेको छ परमेश्वरमाथि भरोसा, परमेश्वरमाथि भरोसा। जब पनि तपाईँले वर्तमानको संसारको स्थितिलाई हेर्नुहुन्छ, तपाईँलाई कस्तो फिल हुन्छ, तपाईँलाई कस्तो अनुभव हुन्छ? हेर्नुहोस्, संसारमा यो भाइरसले तहल्का मचाएको छ। हिजोअस्तिसम्म बाहिर थियो, अहिले सिक्किमभित्र पनि आएको छ। र अब हाम्रो एउटै मात्रै अप्सन बाँकी रहेको छ, त्यो चाहिँ के हो भन्दाखेरि तयार भएर यो भाइरससँग लड्ने। यो चाहिँ हाम्रो अप्सन। तर यो भाइरस मात्र होइन, संसारमा जब पनि हामी हेर्छौँ धेरै यस्ता विरक्त लाग्दा कुराहरू हामी देख्छौँ। आज संसारमा लडाइँ छ, संसारको जुन आर्थिक अवस्था छ एकदम मन्द हुँदै गइरहेको छ, संसारमा जातीय लडाइँ त्यत्तिकै छ, संसारमा वर्णीय रेसियल लडाइँ पनि त्यत्तिकै रहेको छ, संसारमा तपाईँले हेर्नु भने भ्रष्टाचार पनि छ, संसारमा तपाईँले डिसअनेस्टीका कुराहरू देख्नुहुन्छ, तपाईँले संसारमा घृणाका कुराहरू देख्नुहुन्छ। जब पनि हामी यो कुराहरू देख्छौँ, निश्चय पनि हाम्रो हृदय चाहिँ यी कुराहरू देख्दाखेरि एकदम भारी हुन्छ, हामीलाई अमिलो फिल हुन्छ, हामीलाई अशान्ति महसुस हुन्छ, हामीलाई असुरक्षित महसुस हुन्छ अनि हामी अन्यल पनि पर्छौँ। अब यस्तो स्थिति र परिस्थितिहरूमा हामीले कसरी शान्तिलाई प्राप्त गर्ने, हामीले कसरी चाहिँ सान्त्वना अर्थात् ढुक्कपनालाई प्राप्त गर्ने? भजन सङ्ग्रह 23 अनुसार तपाईँ र मैले शान्ति र सान्त्वना चाहिँ केवल परमेश्वरमा मात्र प्राप्त गर्न सक्दछौँ। हामीले सान्त्वना र शान्ति केवल परमेश्वरमा मात्र पाउने हुनाले हामीले हाम्रो भरोसा, अङ्ग्रेजीमा भनौँ भने कन्फिडेन्स, उहाँमा यानि कि परमेश्वरमा राख्नुपर्ने भजन सङ्ग्रह 23ले हामीलाई आह्वान गर्दछ। पहिलो कुरा, सान्त्वनाको लागि हाम्रो भरोसा परमेश्वरमा राख्नुपर्छ, किनकि उहाँ चाहिँ हाम्रो गोठाला हुनुहुन्छ। भजन सङ्ग्रह 23 को लेखक दाउद स्वयं नै थिए, तर कति बेला भजनकारले यो भजनलाई लेखे अनि कुन कारणले गर्दाखेरि उसले यो भजनलाई लेख्नु पर्यो त्यो चाहिँ स्पष्ट छैन, हामीलाई यहाँनिर बताइएको छैन। तर हामी यो कुरो चाहिँ जान्न सक्छौँ कि पक्कै पनि भजनकारले यो भजन चाहिँ जब तिनी राजा थिए त्यस समयमै यो भजनलाई तिनले लेखेका थिए। अनि यो भजन सङ्ग्रह 23 चाहिँ एकदमै इसाई समाजमा पपुलर भजन हो। थुप्रैले यो भजनलाई एकदम मुखस्थ गरेका छन् अनि मलाई लाग्छ तपाईहरू कतिजनालाई पनि यो मुखस्थ थाहा होला। अनि यो भजन दुःखको समयमा, सुखको समयमा, हर समय हामी पढ्ने गर्छौँ। विभिन्न परिस्थितिहरूमा यो भजनले हाम्रो जीवनमा ठुलो प्रेरणाको काम, सान्त्वनाको काम गरेको हामी देख्न पाउँछौँ। अनि यो भजन सङ्ग्रह 23लाई हेर्दाखेरि, भजन सङ्ग्रह 23 को 1 देखि लिएर 3 पदसम्म पढ्दाखेरि हामी यहाँनिर के देख्छौँ भने दाउदले परमेश्वरलाई चाहिँ आफ्नो गोठालाको रूपमा हेरेको हामी यहाँनिर पाउँछौँ। आफूलाई चाहिँ तिनले भेडाको रूपमा अनि परमेश्वरलाई चाहिँ तिनले आफ्नो गोठालाको रूपमा हेरेको हामी देख्छौँ। अनि हामीलाई थाहा छ, जब पनि तिनी बाल्यकालमा थिए, तिनी चाहिँ एउटा गोठालो व्यक्ति थियो। अनि हामी देख्छौँ यूहन्नाको किताब 10:11 मा प्रभु येशू ख्रीष्टले पनि आफैलाई म असल गोठालो हुँ भनेर बताउनु भएको छ। पहिलो पत्रुस 5:4 हेर्दाखेरि हामी त्यहाँ के देख्छौँ भने प्रभु येशू ख्रीष्टलाई चाहिँ त्यहाँ प्रमुख अर्थात् मूल गोठाला भनेर त्यहाँ बताएको हामी यहाँनिर पाउँदछौँ। र यहाँ भजनकारले यहाँनिर भन्दछ, 23:1 म पढ्दैछु, परमप्रभु मेरो गोठाला हुनुहुन्छ र मलाई केहीको खाँचो हुँदैन। तिनले भन्दछ परमेश्वर चाहिँ मेरो गोठाला हुनुहुन्छ, यस कारणले गर्दाखेरि जुनै पनि कुराहरू मलाई खाँचोको छ त्यो कुनै कुरो चाहिँ मलाई के हुँदैन, कमी हुँदैन भनेर तिनले भन्दछ। किन? 2 पदमा तिनले यसरी भन्छ, उहाँले मलाई हरियो खर्कमा सुताउनुहुन्छ। जसरी एउटा गोठालाले आफ्नो भेडाहरूलाई हरियो खर्कमा, जहाँ घाँसै घाँस छ, जहाँ आफ्नो भेडाहरूले भोजन पाउन सक्दछ, त्यहीँनिर गोठालाले आफ्नो भेडाहरूलाई लैजान्छ। त्यसरी नै मेरो गोठाला जो परमेश्वर हुनुहुन्छ उहाँले पनि मलाई हरियो खर्कमा लैजानुहुन्छ, डोर्याउनुहुन्छ भनेर यहाँनिर भजनकारले भन्दछ। अर्को शब्दमा भन्ने भने दाउदले यहाँनिर के भन्दैछ भने जसरी गोठालाले आफ्नो भेडाहरूलाई त्यो हरियो खर्कमा डोर्याउँदछ, त्यसरी नै परमेश्वरले पनि मलाई आत्मिक पौष्टिकहरूले पोषण गर्नुहुन्छ। परमेश्वरले मलाई स्पिरिचुअल फ्रुट्सहरूले, स्पिरिचुअल कुराहरूले चाहिँ मलाई नरिस गर्नुहुन्छ। आत्मिक पोषणले मलाई के गर्नुहुन्छ, पोषण गर्नुहुन्छ भनेर भजनकारले यहाँनिर बताएको हामी यहाँनिर पाउँदछौँ। धेरैचोटि हामी हाम्रो इसाई जीवनमा मिठो मिठो कुराहरू मात्र खोज्छौँ, पौष्टिक कुराहरू खोज्दैनौँ। हामी उहाँको शिक्षालाई खोज्छौँ, तर उहाँलाई नै चाहिँ हामी धेरैचोटि खोजिरहेका हुँदैनौँ। प्रभुको वचन बाइबलले यहाँनिर के सिकाउँछ भने परमेश्वरले चाहिँ हामीलाई पौष्टिक कुराहरूले पोषण गर्नुहुन्छ। यस कारणले गर्दा भजनकारले यहाँ भन्छ मलाई कुनै कुराको कमी हुँदैन। अनि त्यसरी नै 3 पदमा 2 को दोस्रो खण्डमा उहाँले मलाई सुख चैनको पानीनिर डोर्याउनुहुन्छ, उहाँले मेरो प्राणलाई पूर्ण जीवित पार्नुहुन्छ। भजनकारले भन्दछ मलाई कुनै कुरोको कमी हुँदैन, किनकि जसरी एउटा गोठालाले आफ्नो भेडाहरूलाई त्यो पानीमा डोर्याएर लैजान्छ, जहाँ आफ्नो भेडाहरूले आफ्नो तृष्णालाई मेट्दछ, त्यसरी नै परमेश्वरले मेरो आत्मालाई पनि के गर्नुहुन्छ, रिफ्रेस गर्नुहुन्छ, पूर्ण जीवित गर्नुहुन्छ भनेर भजनकारले भन्दछ। मेरो थकित प्राणलाई, मेरो थकित आत्मालाई परमेश्वरले सजीव पार्नुहुन्छ, परमेश्वरले मलाई पूर्ण स्थापन गर्नुहुन्छ भनेर यहाँ भजनकारले बताएको हामी यहाँनिर पाउँदछौँ। यसै कारण भजनकारले भन्छ मलाई कुनै कुरोको के हुँदैन, कमी हुँदैन। तपाईँले हेर्नुभयो भने यशायाह 40:29 अनुसार त्यहाँ भनेको छ, निर्बलहरूलाई परमेश्वरले के गर्नुहुन्छ, बल दिनुहुन्छ। शक्तिहीनको शक्तिलाई उहाँले चाहिँ बढाइदिने कुरा यशायाह 40:29 लेखेको हामी पाउँदछौँ। अनि 4 पदमा हेर्नुहोस् है, 3 को दोस्रो भागमा उहाँले आफ्नै नाउँको खातिर मलाई धार्मिकताको मार्गमा अगुवाई गर्नुहुन्छ। भजनकारले भन्दछ मलाई कुनै कुरोको कमी हुँदैन, किनभने परमेश्वर चाहिँ मेरो गोठाला हुनुहुन्छ अनि उहाँले चाहिँ मलाई आफ्नो महिमाको खातिर धार्मिकताको मार्गमा अगुवाई गर्नुहुन्छ भनेर यहाँ भजनकारले बताएको हामी पाउँदछौँ। सरल भाषामा भन्नु भनेदेखिलाई भजनकारले के भन्दछ, जसरी एउटा गोठालाले आफ्नो भेडाहरूलाई सही मार्गमा डोर्याउँदछ, त्यसरी नै मेरो गोठाला जो परमेश्वर हुनुहुन्छ उहाँले मलाई राइट पाथमा, सही मार्गमा, धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ, भजनकारले भन्दछ। हेर्नु, संसारले मानिसहरूलाई थुप्रै बाटोहरू देखाइरहेको छ, दिइरहेको छ अनि भन्दछ कि तिमी you are free to choose your way. तिमीले चाहिँ संसारमा जुनै पनि बाटो चुज गर्न सक्छौ, छान्न सक्छौ, जुन चाहिँ तिमीलाई राम्रो लाग्छ। तर प्रभुले चाहिँ यहाँनिर भन्दछ कि उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ, जुन चाहिँ राइट पाथ छ, जुन चाहिँ सही बाटो छ, त्यसमा चाहिँ परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ भनेर यहाँनिर बताएको छ। केही समय अगाडि एकजना भाइ र मलाई हाम्रा केही भाइहरूले चाहिँ माछा मार्नको लागि लिएर गएको थियो रोलेपतर्फमा। अनि त्यो चाहिँ निकै बाटोदेखि हिँड्नुपर्ने रहेछ। अनि त्यो जुन स्पट छ माछा मार्ने जग्गा, त्यहाँ पुग्नु एकदमै कठिन। हामी पहिलोचोटि गएको, तर हाम्रो जो भाइहरू हामीभन्दा अगाडि गए, उनीहरूको पछि पछि हामी डोर्यायौँ। बाटोमा जुगै जुगा थियो, एकदमै कतिवटा मुढाहरू लडेको, त्यसलाई नाङ्नुपर्ने, सिस्नुहरू, अन्ध्यारो न अन्ध्यारो, के भनौँ भनेदेखिलाई झाडीभित्र पस्नुपर्ने। अनि मलाई साँच्चै भन्नुपर्दाखेरि फिल भयो, म बित्थामा आएछु जस्तो पनि मलाई लाग्यो। तर हामीले उनीहरूलाई पछ्याउँदै रह्यौँ। बाटो अप्ठ्यारो थियो, अप्ठ्यारो थियो, चिप्ल्यो भने सिधै तल खोलामा खस्ने, तर पनि हामीले पछ्याइरह्यौँ, पछ्याइरह्यौँ। अन्तमा त्यो भाइहरूले हामीलाई यस्तो सुन्दर जग्गामा पुर्यायो, जो चाहिँ फिसिङ स्पट थियो। एकदम पानी सफा, एकदम भुइँमा के हुँदैछ त्यो सबै क्लियर देख्ने, यति साह्रो ब्युटिफुल जग्गा। त्यो ठाउँमा भाइहरूले हामीलाई डोर्याएर पुर्यायो। भजनकारले भन्दछ कि परमेश्वर चाहिँ मेरो गोठाला हुनुहुन्छ अनि उहाँले चाहिँ मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। धेरैचोटि हामी जान्दैनौँ हाम्रो जीवनमा के भइरहेको छ भनेर, अनि हामी कता जानुपर्ने कुरा त्यो पनि हामी देख्दैनौँ, बुझ्दैनौँ। धेरैचोटि हाम्रो सपनाहरू चकनाचुर हुन्छ अनि हामीले चाहेको जस्तो हाम्रो जीवनहरू गइरहेको हुँदैन। हामीले जुन कुरा सोच्छौँ, जुन कुरा एक्सपेक्ट गर्छौँ, त्यो पुरा हुँदैन। अनि हितोपदेश 13:12 भन्छ, जब आशा साकार हुँदैन तब मान्छेको मन मर्छ भनेर भनेको छ। आशा साकार नहुँदाखेरि, सपना साकार नहुँदाखेरि मान्छेको मन मर्छ भनेर हितोपदेश 13:12 भन्दछ। हाम्रो सपनाहरू टुट्दाखेरि हामी के हुन्छौँ? निराश हुन्छौँ, हताश हुन्छौँ। यसको मतलब यो होइन कि परमेश्वरले चाहिँ हामीलाई वास्ता गर्नुहुन्न भन्ने कुरा होइन है। परमेश्वर चाहिँ हाम्रो गोठाला हुनुहुन्छ। उहाँले हामी प्रत्येकलाई पर्सनल केयर गर्नुहुन्छ। मैले यहाँनिर बताउन चाहेको कुरा चाहिँ के छ भने, हाम्रो सपनाहरू टुटे तापनि, हाम्रो एक्सपेक्टेसनहरू पुरा नभए पनि, हाम्रो कन्फिडेन्स, हाम्रो भरोसा परमेश्वरमा हामी राख्न नछोडौँ, किनभने उहाँ चाहिँ हाम्रो गोठाला हुनुहुन्छ। अनि हामीलाई उहाँले त्यो धार्मिकताको मार्गमा अनि त्यो सही मार्गमा प्रभुले तपाईँ र मलाई डोर्याउनुहुन्छ। अनि उहाँले हामीलाई सही मार्गमा, धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ भन्ने कुरामा हामी विश्वास राखौँ। दोस्रो कुरो, सान्त्वनाको लागि हाम्रो भरोसा परमेश्वरमा राख्नुपर्छ, किनकि उहाँ चाहिँ हाम्रो साथी हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो साथी हुनुहुन्छ, अङ्ग्रेजीमा कम्पेनियन। 4 पदमा, घोर अन्धकारमा मैले हिँड्नु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। र यहाँनिर चाहिँ भजनकारले अब के आफूलाई चाहिँ एउटा यात्रीको रूपमा देख्दैछ भने तिनले परमेश्वरलाई चाहिँ त्यो यात्रामा साथ दिने साथीको रूपमा तिनले देखेको हामी यहाँनिर महसुस गर्छौँ। र साथी, कम्पेनियन भनेको चाहिँ को हो भन्दाखेरि जोसँग हामी धेरै समय यापन गर्छौँ, अर्थात् साथी भन्ने चाहिँ त्यो हो जो हाम्रो यात्रामा के हुन्छ, सहभागी हुन्छ। र परमेश्वरले अब दाउदले यहाँनिर परमेश्वरलाई चाहिँ आफ्नो सङ्गी यात्रीको रूपमा, साथीको रूपमा देखेको हामीनिर पाउन सक्छौँ। र तिनले भन्दछ, घोर अन्धकारमा मैले हिँड्नु परे तापनि म कुनै खतरादेखि डराउँदिनँ, किनभने डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। त्यो इस्राएलको जग्गा हामी आफै त गएको छैनौँ, होइन? यहाँहरू कतिजना पुग्नु भएको छ, धेरैजना पुगेका छन्। अनि त्यहाँनिर कस्तो एकदम खाल्टाङ खुल्टुङ भएको जस्तो, यताकै जस्तो हेरौँ न हामी, होइन? भिडखाड, कुनै ठाउँमा उजाड स्थान, त्यो सबै मनमा लिएर भजनकार दाउदले यहाँनिर के भन्दछ भने जस्तै अप्ठ्यारो भए पनि, जस्तै अन्धकारको मार्ग भएर जानु परे तापनि म चाहिँ डराउँदिनँ। किनभने त्यस्तो अप्ठ्यारो बाटोमा एक्लै हिँड्दाखेरि त्यहाँनिर जङ्गली पशुहरू आउने सम्भावना, त्यहाँनिर चोरहरू लुकेर आक्रमण गर्ने सम्भावना, त्यहाँनिर बाढहरू आउने सम्भावना प्रशस्त हुँदछ। तथापि यहाँ भजनकारले भन्दछ, म त्यस्तो मार्गमा भएर जाँदाखेरि पनि म डराउँदिनँ, किनकि तपाईँ चाहिँ मेरो साथमा हुनुहुन्छ। म अगाडि बढ्दै जाँदाखेरि मैले के भेट्छु, मलाई कुन कुरोले अट्याक गर्छ, त्यस कुरामा म भयभीत हुन्न, किनभने तपाईँ चाहिँ मेरो साथमा हुनुहुन्छ। तपाईँ चाहिँ मेरो साथमा हुनुहुन्छ, तपाईँको प्रेजेन्स चाहिँ मेरो साथमा छ। यस कारणले गर्दा म डराउँदिनँ, भजनकारले भन्दछ। अनि भन्दछ, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौरो तिनले मलाई सान्त्वना दिन्छ। फेरि भजनकारले यहाँ यात्रीदेखि आफ्नो जुन के भनौँ भनेदेखिलाई यहाँ विचार छ चेन्ज गरेर फेरि गोठालामा पुर्याएको छ। तिनले भन्दछ कि म चाहिँ अब अन्धकारमा भएर जाँदाखेरि पनि डराउँदिनँ, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको प्रेजेन्स। दोस्रो कुरो चाहिँ तिनले के भन्दछ, तपाईँको लट्ठी र तपाईँको लौरोले नै मलाई के गर्छ, सान्त्वना दिँदछ, सुरक्षा दिँदछ। अर्को शब्दमा भन्नु भने भजनकारले के भन्दैछ भने जस्तै अन्धकारको घाटीमा भएर जानु पर्दाखेरि पनि म डराउँदिनँ, मेरो अगाडि के आउँदैछ म त्यससँग वास्ता राख्दिनँ, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ अनि तपाईँको प्रोटेक्सन, तपाईँको सुरक्षा चाहिँ मेरो साथमा छ भनेर भजनकारले यहाँनिर बताएको हामीहरू पाउँछौँ। कोही एकजना बाइबल विद्वानले यसरी भनेको मैले पढ्दै थिएँ, जति अन्धकार हुन्छ उति नै परमेश्वर चाहिँ हाम्रो नजिक हुनुहुन्छ, जति अन्धकार हुन्छ त्यति नै परमेश्वर चाहिँ हाम्रो नजिक हुनुहुन्छ भनेर तिनले बताइरहेको कुरो मैले पढ्दै थिएँ। हेर्नुहोस्, परमेश्वर चाहिँ हाम्रो खाँचोको बेलामा एउटा मित्रको रूपमा हामीलाई सहायता पुर्याउनको लागि सदैव तत्पर हुनुहुन्छ, सदैव तत्पर हुनुहुन्छ। यसै कारण कसैले यसरी भनेको छ, friend in need is friend indeed. यसको मतलब खाँचोको बेलाको साथ, खाँचोको बेलामा साथ दिने मित्र नै साँचो मित्र हो भनेर कसैले बताएको हामी यहाँनिर पाउन सक्छौँ। र मित्रको साथीको भन्दाखेरि साथी चाहिँ यस्तो व्यक्ति हो जसले हाम्रो बारेमा सबै कुरो जान्दछ, हाम्रो कमी र कमजोरीहरू पनि सबै जान्दछ र पनि हामीलाई माया र प्रेम गर्न उसले छोड्दैन। परमेश्वर चाहिँ हाम्रो साथी हुनुहुन्छ, परमेश्वर चाहिँ हाम्रो सहयात्री हुनुहुन्छ, परमेश्वर चाहिँ हाम्रो कम्पेनियन हुनुहुन्छ। परमेश्वर चाहिँ संसारको त्यो साथी जस्तो होइन जो चाहिँ मतलब पुरा भएपछि आफ्नो साथीलाई छोडेर जाँदछ। मतलब पुरा नभइन्जेलसम्म आफ्नो साथीसँग टाँसिरहन्छ, तर मतलब पुरा भएपछि आफ्नो साथीलाई पछ्याउँछ। परमेश्वर चाहिँ त्यस्तो खालको मित्र हुनुहुन्न, तर परमेश्वर चाहिँ एउटा असल मित्र हुनुहुन्छ जो हर समय हाम्रो अब खुसीको समयमा, हाम्रो असल समयमा, हाम्रो खराब समयमा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामीले त्यो कुरोलाई फिल गरौँ या नगरौँ, तर परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। एकजना प्रभुको दासले यसरी भन्दै गरेको मैले एकचोटि पढ्दै थिएँ, म एक्लो छु तर एक्लोपनामा चाहिँ छुइनँ, म एक्लो छु तर एक्लोपनामा चाहिँ छुइनँ भनेर त्यो प्रभुको दासले भन्दै गरेको कुरा मैले पढ्दै थिएँ। कहिलेकाहीँ हामी एक्लो महसुस गर्न सक्छौँ, परिवारमा हुनसक्छ, आफ्नो कामको क्षेत्रमा हुनसक्छ, जीवनमा हामी एक्लै महसुस गर्न सक्छौँ, तर हामी लोन्ली चाहिँ कहिले हुँदैनौँ, हामी एक्लोपनामा चाहिँ हुँदैनौँ, किनभने हामीलाई साथ दिनको लागि हाम्रो परमेश्वर, हाम्रो मित्र हाम्रो साथमा हुनुहुन्छ। अहिले हामीलाई थाहा छ, यो बिमारको कारणले गर्दा, यो भाइरसको कारणले गर्दाखेरि हामीले सोसियल डिस्टेन्सिङलाई मेन्टेन गरिरहेका छौँ। एका अर्कासँग हामीले भेट्ने क्रमलाई बन्द गरेका छौँ। अनि धेरै हाम्रा विश्वासी दाजुभाइ दिदीबहिनीहरू, आमा बाउहरू अहिले हस्पिटलमा बन्द छन्। उनीहरू एकदमै आइसोलेटेड छन् ट्रिटमेन्टको कारणले गर्दाखेरि। हामी एका अर्कादेखि टाढा छौँ, तर हामीले याद गर्नुपर्ने कुरो चाहिँ के छ भने परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। हामी जहाँ भए पनि, जहाँ गए पनि प्रभु चाहिँ हाम्रो साथमा हुनुहुन्छ। अनि हिब्रू 13:5 प्रभुले भन्नुभएको छ, म तिमीहरूलाई कहिले त्याग्दिनँ, म तिमीहरूलाई कहिले छोड्दिनँ। तेस्रो अनि अन्तिम कुरो, सान्त्वनाको लागि हाम्रो भरोसा परमेश्वरमा राख्नुपर्छ, किनकि उहाँ चाहिँ हामीलाई सत्कार गर्ने हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो होस्ट हुनुहुन्छ। अब हेर्नुहोस्, 5 र 6 मा फेरि उसले भजनकार दाउदले परमेश्वरलाई अर्कै रूपमा यहाँ प्रस्तुत गरेको छ। मेरा शत्रुहरूको सामुने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। र यहाँनिर भजनकारले 5 र 6 मा चाहिँ के गरेको छ, आफूलाई चाहिँ एउटा पाहुनाको रूपमा प्रस्तुत गर्दछ भने परमेश्वरलाई चाहिँ एउटा सत्कार गर्ने घरको मालिकको रूपमा के गरेको छ, तिनले चाहिँ यहाँ प्रस्तुत गरेको छ। अनि तिनले भन्छ, मेरा शत्रुहरूको सामुने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुभएको छ र मेरो कचौरा भरेर पोखिन्छ। निश्चय मेरो जीवनभरि भलाइ र करुणा म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा रहनेछु। र यहाँनिर के भन्दछ भने भजनकारले भन्दछ कि मेरो शत्रुहरूकै सामुने परमेश्वरले चाहिँ मेरो निम्ति भोजन तयार गर्नुहुन्छ अनि मेरो शिरमा चाहिँ तेलले अभिषेक गर्नुहुन्छ। अनि पुरानो समयहरूमा ती ठाउँहरूमा जब पनि कुनै एउटा एकदमै डिस्टिङ्ग्विस गेस्ट आफ्नो घरमा आउँदा छ भनेदेखिलाई चाहिँ घरकाहरूले उनीहरूको शिरमा तेल खन्याएर चाहिँ अब त्यो सुगन्धित तेलहरू खन्याएर चाहिँ आफ्नो त्यो गेस्टहरूलाई, आफ्नो पाहुनाहरूलाई चाहिँ सत्कार गर्ने गर्थे, अब इज्जत गर्ने गर्थे। अनि तपाईँलाई थाहै छ, बेथानीमा जब पनि प्रभु येशू ख्रीष्ट मार्था मरियमको घरमा जानुभयो, मरियमले प्रभु यीशुमाथि त्यो किमती जुन ओइन्टमेन्ट छ त्यो खन्याएर प्रभुको सम्मान गरेको कुरो हामी त्यहाँनिर पाउन सक्छौँ। अनि दाउदले पनि त्यही कुरा भन्दछ, परमेश्वरले चाहिँ मेरो शत्रुहरूकै सामुने प्रभुले मलाई के गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, सत्कार गर्नुहुन्छ अनि मलाई मेरो कचौरा चाहिँ भरेर पोखिन्छ। अर्थात् परमेश्वरले मलाई चाहिँ ल्याभिसली दिनुहुन्छ। अनि यहाँनिर भन्दछ, अनि परमेश्वरको यो जुन भलाइ र करुणा छ मेरो जीवनभरि नै सदाकाल रहिरहन्छ अनि म चाहिँ परमेश्वरको घरमा, परमप्रभुको घरमा सदा रहनेछु। अर्थात् यो सबै भएपछि चाहिँ म परमेश्वरको घरमा सदा रहनेछु भन्नुको मतलब के भन्दाखेरि चाहिँ मेरो परमेश्वरसँग जुन सम्बन्ध छ, सङ्गति छ, त्यो चाहिँ अटुट रहनेछ। त्यो चाहिँ के हुनेछ, अटुट रहनेछ भनेर यहाँ भजनकारले बताउन खोजेको कुरा हामी यहाँनिर पाउँदछौँ। मैले यहाँनिर भन्नु चाहेको कुरो चाहिँ के छ भने परमेश्वर चाहिँ हाम्रो मालिक हुनुहुन्छ, हामीलाई सत्कार गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि उहाँले चाहिँ हाम्रै शत्रुहरूको सामुने हाम्रो अगाडि भोज तयार गर्नुहुन्छ। यसको मतलब चाहिँ के हो भन्दाखेरि जो परमेश्वरले आशिषहरू हामीलाई खन्याउनु चाहनुहुन्छ, जो फेलोसिप परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ, शत्रुसँग, हाम्रो शत्रुसँग ती कुराहरूदेखि हामीलाई वञ्चित राख्न सक्ने शक्ति छैन। हेर्नुहोस्, हाम्रा शत्रु जो अदृश्य शत्रु छ त्यसले जहिले पनि हामीलाई परमेश्वरदेखि अलग गर्न खोज्छ। शत्रुले पनि हाम्रो खोजी गरिरहेको हुन्छ, तर हामीलाई डिस्ट्रोय गर्नुको लागि खोजी गर्छ। तर परमेश्वरले चाहिँ हामीलाई भलाइ गर्नुको लागि खोजी गर्नुहुन्छ। तर यो कुरोले चाहिँ हामीलाई के सान्त्वना दिँदछ भने शत्रुले हामीलाई परमेश्वरको आशिषहरूबाट, परमेश्वरको सङ्गतिहरूबाट, परमेश्वरको जुन भलाइ छ त्यसबाट हामीलाई कहिले टाढा राख्न सक्दैन। कसैले यसरी भनेको मैले एकचोटि पढ्दै थिएँ, यदि परमेश्वरले तपाईँलाई आशिष गर्ने योजना बनाउनु भएको छ भने परमेश्वरको आशिष गर्ने योजनालाई तपाईँको जीवनमा कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन। अन्तमा तपाईँलाई थाहा होला कि जब पनि एउटा सानो नानी कुनै समस्यामा पर्दछ भने उसले गर्ने कुरो के हो भन्दाखेरि आफ्नो आमाको खोजी। यो मेरो समस्याको समाधान के हुन्छ भनेर उसले समस्याको समाधानको खोजी गर्दैन, तर त्यो नानीले चाहिँ आफ्नो आमाको उपस्थितिको खोजी गर्छ, आफ्नो आमाको खोजी गर्दछ। आज संसारले सबै कुराहरू खोजिरहेको छ, खोज्नको लागि तयार छन्, तर यो सङ्कष्टको समयमा सबै कुरा खोजी गर्नको लागि तयार छन्, खोजी पनि रहेका छन्, सुरक्षाको लागि, कम्फर्टको लागि, सान्त्वनाको लागि, शान्तिको लागि, तर परमेश्वरलाई खोज्न चाहिँ तयार छैनन्। तर तपाईँ र मलाई भजन सङ्ग्रह 23 मार्फत परमेश्वरले यो दर्शाउनु भएको छ कि हामीले परमेश्वरको खोजी गर्नुपर्छ हाम्रो सान्त्वनाको लागि, हाम्रो शान्तिको लागि, किनभने उहाँ चाहिँ हाम्रो गोठाला हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो मित्र हुनुहुन्छ, असल मित्र हुनुहुन्छ, अनि उहाँ चाहिँ हाम्रो सत्कार गर्नुहुने परमेश्वर, हामीलाई सत्कार गर्नुहुने परमेश्वर हुनुहुन्छ। प्रभुले हामी सबैलाई आशीर्वाद गरून् र यो कष्टको समयमा परमेश्वरको शान्तिले, परमेश्वरको सान्त्वनाले, परमेश्वरको ढुक्कपनाले हामी सबैमाथि प्रभुले आशीर्वाद गरून्। धन्यवाद।